कुकुरले हड्डी नछोडे जस्तो यी मायाका प्राणी माया छोड्न सक्दैनन्। कुकुरले हड्डी, यहाँ प्राणनाथजीले लेखेकै कुरो म भन्दैछु, कुकुरले हड्डी नछोडे जस्तो हड्डी छोडाउन लाग्नु भने झम्टिन्छ कुकुर, तर हड्डी छोड्न मान्दैन। प्राणनाथजी भन्नुहुन्छ यी मोहका प्राणी, यी अज्ञानी जीव, एकातिर धर्मको परम अमृत छ, अर्कोतिर संसारको स्वाद छ। वाह, यो संसारको स्वाद 1000 वर्षसम्म म लिन्छु भन्ने हुन्छ, तर 60-70 वर्षदेखि घमडङ्गै हुन्छ, मान्छे खत्तम, कहाँ स्वाद पाउँछ, गयो। त्यो 50, 60, 70 वर्षसम्मको स्वादले 84 लाख जोनी बिगार्दछ, 84 लाख योनि बिगार्दछ। किनभने जस्तो कर्म गरेको छ जन्म त्यस्तै मिल्छ। त्यसकारणले प्राणनाथजीले भन्नुहुन्छ यो दुनियाँ त छ नै यस्तो, तिमी जयराम भाइ, तिमी त सद्गुरु महाराजको शिष्य हौ, तुमको तो चाहिए विचार, तिमीले त विचार गर्नुपर्छ। तिमीले कति ठुलो परम सौभाग्यले सद्गुरु महाराजका मुखारविन्दबाट मन्त्र पायो, अब त केही गर। त्यति भनेपछि ए वचन सुन के रोइया भोल मानी अपनी सब, मुझसे कछु ना हुआ करे धिक्कार आपको तब। हमको इन माया मिने याद न आया धाम, हम भूले तहकीक आड़े माया के काम। अब ऊ रुन थाले, एकदम भित्र उनलाई भाव जाग्यो, साँच्चै नै मैले महान गुरुको शिष्य भएर पनि मैले कहाँ परमधामको ज्ञान पाएर कहाँ मायामा भुलिरहेको रहेछु भन्ने मनमा भाव जाग्यो। ये वचन सुन के रोइया, यो वचन सुनेर खुब रोए। रोनुको मतलब के हो भने पश्चाताप, बार बार पश्चाताप भयो। पश्चाताप भएपछि अनि त्यहाँबाट श्री मेहराजले यिनलाई यसो हेर्नुभयो, यिनमा कवित्व शक्ति छ, कविताको शक्ति छ। कवित्व शक्ति भएको हुनाले उनले के भने भने, हे जयराम भाइ, तिमीले चाह्यौ भने सद्गुरु महाराजको दिव्य इतिहास तिमीले दोहामा लेख्न सक्छौ, कवितामा लेख्न सक्छौ। श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायको पहिलो वितक प्रगटवाणी, दोस्रो वितक हो जयराम कंसाराले लेखिएको तारतम सागर, तारतम सागर या तारतम वाणी त्यस्तो केही नाम छ। त्यसमा लेखेको छ करुणा सखीकृत, किनभने जयराम कंसाराको परमधामको नाम हो करुणा सखी, करुणा सखीकृत वितक भनेर लेखेको छ। अहिले ट्याक्कै यही नै हो भन्ने चाहिँ दिमागमा आएन मलाई, तर तारतम अनि अर्को केही छ। कृष्ण कन्हैया लाल की। यसरी प्राणनाथजी अब दीपबन्दरमा सेवा गर्दै हुनुहुन्छ। वाणी अवतरण हुन थालेको छ। प्रसङ्गलाई हेर्नुहोस्। रास प्रकाश खटृतु र कलशका दुई चौपाई जेलमा प्रकट। प्रकाश हिन्दुस्तानी र कलश हिन्दुस्तानीलाई अनुप सहरमा बसेको बेला भाषान्तर गर्नुभयो प्राणनाथजीले। सनन्द ग्रन्थ दिल्ली र अनुप सहरमा सनन्द ग्रन्थको प्राकट्य भयो, जो औरङ्गजेबको लागि लेखिएको ग्रन्थ थियो। किरन्तन सबैतिर जहाँ जहाँ सत्सङ्ग हुन्थ्यो त्यहाँ किरन्तनका शब्दहरू निस्किन्थे। खुलासा रामनगर, पन्नाजीको छेउमा रामनगर आयो। रामनगरबाट पन्नासम्म जाँदा खिलवत ग्रन्थको प्राकट्य भयो। खुलासा ग्रन्थको खिलवत, परिक्रमा, सागर, सिंगार, सिन्धी यी किताबहरू पद्मावतीपुरी धाममा विक्रम सम्वत 1740 देखि लिएर 1750 सम्ममा यी ग्रन्थहरू अवतरण भए।
पाँचवटा। पाँचवटा।
बीचमा एक वर्ष चित्रकूट गएर बस्नुभयो। चित्रकूट जाँदाखेरि कयामतनामा छोटा, कयामतनामा बडा, यो दुईटा चित्रकूटमा प्रकट भए। यसरी रास, प्रकाश, खटऋतु, कलश, सनन्द, किरन्तन, खुलासा, खिलवत परिक्रमा, सागर, श्रृंगार, सिन्धी, मार्फत अनि क्यामतनामा, यी सब ग्रन्थहरू यसरी अलग अलग समयमा प्रकट भएका छन्। अब श्री प्राणनाथजी महाराज यति भएपछि यसो विचार गर्नुभयो, अब त निकै वर्ष भयो। अनि त्यो अस्ति नै जुनागढ जाँदाखेरि, धेरै पहिले जुनागढ जाँदाखेरि धोराजीमा जुन ती बालिका मिलेकी थिइन्, जुन बालिकाले यी मेरा पति हुन् भनेको थियो, अब ती किनभने अब जमात बढ्न थाल्यो, सुन्दर साथहरूको सङ्ख्या बढ्न थाल्यो, सेवा आओस् भन्ने खालको भावना हुन थाल्यो। त्यसले गर्दाखेरि अब श्री प्राणनाथजी महाराजले तेज कुँवरी तेजबाईलाई बोलाउनु भयो। तेजबाईलाई बोलाएपछि खुब प्रेमले तेजबाई आइन् अनि त्यहाँनिर जागनी भयो, रूपा राधा आदि सुन्दर साथहरूको जागनी भयो। अनि यसरी जागनी भइसकेपछि अब बिस्तारो बिस्तारो सम्वत 1722 दीव पधारे श्री राज, 2 वर्ष तहाँ रहे सब पुरे मनोरथ काज। विक्रम सम्वत 1722 मा दीपबन्दरमा स्वामीजी आउनुभएको थियो र विक्रम सम्वत 1722 देखि 2 वर्षसम्म श्री प्राणनाथजी महाराज दीपबन्दर, दीपबन्दर भनेको कहाँ होला भन्नुहुन्छ भने जो द्वारकापुरी, जसले नौतनपुरी धाम जामनगरको दर्शन गरेको छ, द्वारकापुरीको दर्शन गरेको छ, द्वारकापुरीबाट लगभग दक्षिणपट्टि जाँदा दीपबन्दर आउँछ। त्यो दीपबन्दरको इङ्ग्लिसमा नाम हो ड्यु। र भारतमा केही प्रान्तहरू यस्ता खालका छन् जो सेन्ट्रल गभर्मेन्टले हेरदेख गर्दछ। दीपबन्दर अहिले पनि गुजरात चारैतिर, दुईतिर तिनतिर त समुद्र छ, एकतिर गुजरातको सीमा छ, तर दीपबन्दर जो पुर्तगालीहरूको राज्य थियो, अङ्ग्रेजहरूको राज्य थिएन, पोर्टुगिज, जसलाई पुर्तगाली भनिन्छ, पोर्टुगिजहरू तिनीहरूको राज्य थियो। र यसलाई आज पनि सेन्ट्रल गभर्मेन्टले आफ्नो हस्तकमा राखेको छ। र त्यहाँ प्राणनाथजी 2 वर्ष बस्नुभयो। 2 वर्ष बसेपछि धेरै राम्रो जागनी भयो, त्यहाँ धेरै मजाले जागनी भयो। तर अब प्राणनाथजी अब यति सेवा गर्न थाले, जहाँ जान्छन् परमधामको दिव्य लीलाको वर्णन गर्नुहुन्छ, ब्रजरासको वर्णन गर्नुहुन्छ। यो मायामा हामी कसरी भुलेका छौँ र यो मायाबाट कसरी संसार हेर्दा हेर्दै, संसार सम्हाल्दा सम्हाल्दै, संसारमा बस्दा बस्दै जलमे नहाइए गोरे रहिए जागिए माहे सुपन्न, संसारमा बसी बसिकन श्री परमधामलाई कसरी याद गर्ने यो वाणी सुनाउनुहुन्छ। सबै यति प्रेमी, यति प्रेमी शिष्य बढ्दै गए, 60-70 जना सुन्दर साथको जागनी भयो। अनि तेजबाई अब आइसक्नु भएको छ। तेजबाईका साथीहरू रूपाबाई, राधाबाई, अर्को एकजना तेजबाई, उनीहरू पनि अब एकदम सेवामा तल्लीन भए। तर अब यति सेवा गर्छन् यहाँबाट जानै दिँदैन। अब अरूतिर पनि त मान्छेहरूलाई ज्ञान चाहिएको छ, अरूतिर पनि त जानुपर्छ, जाने कुरो गरेर जानै दिँदैन। त्यसकारणले राज्यले विचार गर्नुभयो अब एउटा चमत्कार देखाउनुपर्छ भनेर दीपबन्दरमा जो अरू अरू मान्छे थिए, खास गरेर कथा प्रवचन गर्ने खालका मान्छेहरूले दिन रात प्राणनाथजीकोमा घुइँचो बढेको देखेर उनीहरूलाई ईर्ष्या द्वेष भयो। यी महात्माले त हाम्रो सबै रोजगारै खतम गर्ने रहेछन् भनेर एउटा चुगलखोर तयार गरे। चुगलखोर त थाहा छ तपाईँहरूलाई, ओके? एउटा चुगलखोर तयार गरे र त्यो चुगलखोरलाई भने गएर पोर्टुगिज पुर्तगाली जो शासक छ उसलाई गएर समाचार सुनाइयो, यहाँ एउटा महात्मा आएका छन्, तिनले हिन्दू देवी देवताको पनि निन्दा गर्छन् र तिमीहरूका देवी देवताको पनि निन्दा गर्छन्, गएर सुनाऊ। उसले पैसा पाइहाल्यो त प्रोफेसनल चुगलखोर। कृष्ण कन्हैया लाल की। कस्तो चुगलखोर? प्रोफेसनल। हकिकत वास्तवमा हो कि होइन मतलब छैन, पैसा पायो काम गरिदिने। उता गयो, गएपछि अब त्यो जुन अफिसर थियो अफिसरको छेउमा पुग्ने तयारी गर्यो। त्योभन्दा पहिले एकजना एकदम सुन्दर अरब भेषको एउटा मान्छे आएर त्यो मान्छेलाई, भाइ कहाँ हिँडेको तिमी? सोद्धा म भित्र अफिसरलाई भेट गर्न हिँडेको, किन के काम छ भनेर सोध्यो। सोद्धा उसले यताउता गरेर अल्मल्याउन खोज्यो, तर त्यो मान्छेले भन्यो, साँचो भन के काम छ, किन आएका हौ तिमी? बस यो समाचार दीपबन्दरमा फैलियो। अनि जयराम कंसाराले पनि चाल पाए। अब यिनीहरू त बहुत खतरनाक थिए मान्छे, यदि उनीहरूले केही नराम्रो कुरो अथवा केही कुरो त्यस्तो चाल पाए भने अब खोज पडताल इन्भेस्टिगेसन गर्ने कुरो आएन, सिधै कि त फाँसी देऊ कि त सजाय देऊ, यस्तो कुरो आइहाल्थ्यो। पुरानो जमानाको कुरो थियो। पुरानो जमानाको इतिहास तपाईँले देख्नु भने छक पर्नुहुन्छ। मान्छेहरूलाई बसाएर सजाय कस्तो दिन्थे भने सुन्दा पनि गाली लाग्दछ। मान्छे प्राय गरेर भारतमा जब मुसलमानहरूले मुस्लिम धर्म पुरा उनीहरूको अन्डरमा आयो, आएपछि ब्राह्मण क्षेत्रीय अथवा कोही पनि हिन्दूहरूले मुस्लिम धर्म अपनाएनन् भने जो अलिक नेतृत्ववाला छन् उनीहरूलाई सजाय दिन्थे। सजाय कतिसम्म दिन्थे भने मान्छेलाई त्यहाँ राखेर चारैतिरबाट बाँधेर अनि दाउरा त्यो फले काट्ने आरा हुन्छ नि, हो त्यो आराले दुईपट्टि दुईजना बसेर अनि त्यो मान्छेलाई बिचबाट चिर्दथे, जिउँदै चिर्दथे, जिउँदै चिर्दथे। कल्पना पनि गर्न सक्नुहुन्न, किनभने मुसलमानको धर्ममा लेखेको छ ला इलाहा इल्लल्लाह मोहम्मद रसुलुल्लाह। यसको अर्थ यो हो खुदा परवरदिगार अल्लाह मात्र भगवान हो, अरू कोही भगवान हुनै सक्दैन। जसले अल्लाहलाई मान्दैन त्यसलाई यो संसारमा बाँच्ने हक छैन, त्यो काफिर हो। र जो मुसलमानले काफिरलाई मार्छ त्यो भगवानको दरबारमा त्यसको सम्मान हुन्छ। लेखेकै त्यही छ। प्रत्येक दिन 5 पल्ट त्यही नमाज उनीहरू अदा गर्छन्, ला इलाहा इल्लल्लाह मोहम्मद रसुलुल्लाह। केवल मोहम्मदले भनेको कुरोदेखि सिवाय अरू कुनै कुरामा, अरू कुनै पनि कुरामा विश्वास गर्नु हुँदैन। जसले अरू कुरामा विश्वास गर्छ त्यो काफिर हो। कुरानदेखि बाहेक जो अरू कुरो मान्छ त्यो काफिर हो। अब अहिले पो उनीहरूको जमात ठुलो छैन त, तर जुन दिन जमात ठुलो हुन्छ, अहिले बङ्गलादेशमा हेर्नुहोस् त, पाकिस्तानमा जब पार्टिसन भयो, पार्टिसनमा 9% हिन्दू थिए। कृष्ण कन्हैया लाल के कति? 9%। अहिले 0.1% छन्। यो 0.8% कहाँ गए तिनीहरू? उनीहरूका छोरी जन्मिन्छ 15 वर्ष भएपछि अपहरण गरेर उनीहरूसँग रेप गरेर पछि उनीहरूलाई मस्जिदमा लगेर निकाह पढेर विवाह गरिदिन्छन्। खतम भयो कन्सेप्ट। मान्छेहरू माने भने ठिक छ, अलिकति यताउता गरेर नि गोली मारेर कसले इन्भेस्टिगेसन गर्छ? 9%बाट 1% पनि छैन अहिले। बङ्गलादेशमा निरन्तर यो काण्ड भइरहेको छ। अनि हिजो अस्ति जुन नेपालको बोर्डरमा जुन काण्ड भयो नि, यो काण्डको झलक हो। तर हिन्दू यस्तो सुतेको स्वाँचको हिन्दू, यस्ता खालका बार बार कुराहरू हुँदा पनि हिन्दूको जागरण हुँदैन। बस हामी त छौँ, कुनै दिन समय रहँदा रहँदै हिन्दू जागरण भएन भने पशुपतिनाथ मन्दिरमा पशुपति मोहम्मद बनाइदिन्छ। कृष्ण कन्हैया लाल की हाम्रो पालामा नहोला, तर सङ्ख्या त निरन्तर बढेपछि जब सङ्ख्या धेरै हुन्छ उनीहरूको भइहाल्छ नि। तर अब यो कसले बुझ्ने? किनभने जब जुन देशमा भोटिङको राजनीतिको प्राधान्य हुन्छ त्यहाँ भोट प्राधान्य हुन्छ, धर्म प्राधान्य हुँदैन। यो त भन्न पनि बडा गाह्रो छ, बडो अप्ठ्यारो कुरो यो भन्न पनि। कसैले भन्ला यो देश विरोधी कुरो गरे, अप्ठ्यारो, तर यो वास्तविकता हो। यस्तो आतङ्क थियो, त्यसकारणले खडबड भयो पुरै समाजमा। सुन्दर साथहरूलाई पनि बहुत दुःख लाग्यो अनि सुन्दर साथहरू पनि भागे आएर पक्रिन्छ भनेर। तर खालि जयराम कंसारा अडिग भएर बसे, सेवा गरे। अनि जयराम कंसारालाई बार बार बिदाई माग्दाखेरि पनि बिदाई नदिने जयराम कंसारा प्राणनाथजीले भन्नुभयो भाइ जयराम कंसारालाई कि अब अलिक दिनको लागि म बाहिर जान्छु, मलाई जाने मौका देऊ। यतिमा घटना के घट्यो भने एक दिन बाईजी महारानी यानि तेज कुँवरी र रूपाबाई राधाबाई यिनीहरू समुद्रको किनारमा कपडा धुँदै थिए। एउटा पानी जहाज आयो, पानी जहाजबाट अपहरणकर्ताहरू उत्रे र यी बालिकाहरूलाई यिनीहरू सबलाई अपहरण गरेर लिएर गए। अब प्राणनाथजीमा चिन्ता बढ्यो, अपहरणकर्ताहरूलाई खोज्नुपर्ने भयो। अनि यहाँ पनि गडबड भयो। अनि त्यो जुन मान्छे पोल सार्न जाँदै थियो त्यसलाई त्यो एउटा व्यक्तिले आएर भन्यो, तिमीलाई पक्का थाहा छ उसले निन्दा गर्छ, मैले सुनेको भरमा यो अफिसर कति कडा छ, यो अफिसरले तिमीलाई नै, तिमीले आफ्नै आँखाले देख्यौ, आफ्नै कानले सुन्यौ तिमी भनेर सोद्धाखेरि यदि तिमीले बराबर भन्न सक्यौ न भने सजाय कसलाई मिल्छ? तिमीलाई सजाय मिल्छ कि मिल्दैन? यस्तो उटपटाङ कुरो लिएर आउनुहुन्छ भनेपछि त्यो डरायो, त्यो मान्छे त्यो डराएपछि त्यहीँबाट वापस भयो, भित्र जाँदै गएन। जुन स्वरूपले जुन व्यक्तिले यो व्यक्तिलाई चेतावनी दियो यसलाई हुकमको स्वरूप भनिन्छ। राज्य आएर ठ्याक्क अलिकति प्रभाव बनाउनुहुन्छ, फेरि काहीँ न काहीँ आएर रक्षा गरिहाल्नुहुन्छ। अब यतापट्टि अपहरण पनि भएको छ, त्यसले गर्दा अब विचार श्रीजीले भन्नुभयो कि हे जयराम भाइ मलाई जान देऊ भनेपछि जयराम भाइले अत्यन्त दुखी भएर आँखाभरि आँसु बनाएर धेरै श्रद्धापूर्वक श्रीजीलाई बाटो खर्च पनि दिएर अनि प्राणनाथजीसँग हिँड्ने अरू पनि सुन्दर साथहरू भए। हामी पनि अब घर गृहस्थीको काम गर्दैनौँ, अब प्राणनाथजीसँग लागेर धर्म प्रचार गर्छौँ भनेर केही हिँड्ने सुन्दर साथ पनि भए र प्राणनाथजीसँग यिनीहरू दीप बन्दरबाट अगाडि गए। फेरि भनौँ, बन्दर भनेको के हो? बन्दरगाह। बन्दरगाह भनेको जहाँ पानी जहाज उभिन्छ, हवाई जहाज जहाँ हुन्छ त्यसलाई के भनिन्छ? एयरपोर्ट। एयरपोर्टलाई नेपालीमा के भन्ने? एयरपोर्टलाई विमानस्थल, हिन्दीमा विमानपत्तन, विमानपत्तन प्राधिकरण भन्ने दिल्लीमा छ नि, विमान जहाँ बस्दछ, अघि पानी जहाज जहाँ उभिन्छ त्यसलाई त्यो पोर्ट जुन छ बन्दरगाह, त्यसलाई बन्दरगाह भनिन्छ। कारण म बार बार यस कारण यो बन्दरगाह शब्द हाम्रो नेपालीको शब्द होइन यो। म यता बन्दरगाह बन्दरगाह भन्नु, तपाईँहरू यो बन्दर चाहिँ कुन रहेछ, यो बाँदर चाहिँ कुन रहेछ भन्नु होला। भरे यत्रो कथा गरेर उभिएपछि भरे मलाई कसैले सोध्यो भने गुरुजी त्यो बाँदर चाहिँ के खालको थियो? कृष्ण कन्हैया लाल कि एउटा नयाँ नयाँ प्रणामी बनिएछ, भइहाल्छ।